होइन सर, नागरिकताले हुन्न।
नागरिकताले गाडी चलाउन पाइन्छ।
तिमीलाई म लिएर जान्छु अब आमासित। तिमीलाई म लिएर जान्छु अब आमासित। है 150 ए ओ ट्याक्सीमा रिजर्भ गरेर आए। बाबु देखेर त भनेको नि झन् छोरैसित आनन्द भयो कि मलाई नि। बाबु देखेर त भनेको नि झन् छोरैसित आनन्द भयो कि मलाई नि। बाबु मलाई ड्याडी भन्छु। ओ बाबु मलाई ड्याडी भन्छु। ओ के भाँड्दैन कि मैले फेरि गाडी घुमाएर त्यसलाई लान्छु?
त्यत्रो भाडा सोध्ने त मैले झर्ने बेला सोध्ने त मैले झर्ने बेला
कसरी मुखले सोध्ने नि, कसरी सोध्ने अरे? कसरी मुखले सोध्ने नि, कसरी सोध्ने अरे? किन मैले मान्छे अडाउने त मेरो को हो र तपाईँ? किन मैले मान्छे अडाउने त मेरो को हो र तपाईँ? सबै उहाँ पारीबाट एकजना उहाँ आउँदै हुनुहुन्छ, उहाँले रोकाउनु भएको छ गाडी। कहाँ जाने हो? कहाँ हो? बरमकोट ल आउनु। उहाँ आउँदै हुनुहुन्छ पारीमा। म यता चाहिँ घरतिर जानु लागेको थिएँ। क्यामेरा यहाँ रेडी छ, उहाँ गाडी यहाँ बस्न साथै क्यामेरा सुरु हुन्छ है। यो सिटमा उहाँलाई राखेर प्राङ्क गर्नेछु। कस्तो प्राङ्क बन्छ गाइस हेर्नुहोस्। हजुर बाई कसका त मेरो जाने होइन, बाई जाने कि कहाँ जाने हो तपाईँ?
परमकोट कि कहाँ? परमकोट
त्यो त हिँड्नु जानु लैदिन्छु, के भयो त?
परमकोट
सबैलाई तपाईँले कहाँबाट चिन्नुहुन्छ त? मैले पनि तपाईँलाई चिने छैन। त्यो अब देखेरै छैन उहाँ छोरासित यो मान्छेलाई मैले कहाँ लान्छु त? ल त तपाईँ चिन्ता नगर्नु, गाडी फोटो खिच्नु त, खिच्नुहोस् फोटो खिच्नु, मेरो नम्बर राख्नु, पछि फोन नगर्नु ल।
नम्बर राख्नुहोस्।
त्यही उहाँ घर पुग्यो भने कसो जान सरसरी भएको मान्छे पनि कहीँ लानु। यहाँ गाडीमा के लेखेको छ हेर्नु, यहाँ फेरि कहीँ कम्प्लेन गर्नुलाई त्यस्तो भयो भने।
के लेखेको छ?
मसँग जान्छु तिमी,
गाडीबाट के भन्छ नि यस्तै मेरो।
मसँग जान्छु र के जान्ने हो? त्यही त यिनले चाहिँ मान्दिनन्, माने त ल चलो लैजाउँ भने नि हुन्थ्यो। के नाम हो तिम्रो?
नाम भनिदिनु अङ्कल।
मेरो नाम
के
रियान्स खनाल।
बिहान्स खनाल, विलास खनाल,
विराज
बिरासा,
रियान्स खनाल।
प्रियास, प्रयास।
विराज
बाटो त बन्द छैन, बाटो बन्द छ र सर?
छैन।
त्यही त अघि आउँदा त खुलै थियो।
के छ लाइसेन्स बनाउनु छ?
छ भने नभइकन हिँड्न भयो छन् त छ, कहाँ छ फेरि?
कहिले आउनु?
देखा आपने लापरवाही का नतीजा है।
नभइकन त बाटो हिँड्न भएन कि केटाहरू नभइकन हिँड्नु सक्दैन, म नभइकन पर्छु कि आज। होइन सर, नागरिकताले हुन्न।
नागरिकताले गाडी चलाउन पाइन्छ र?
होइन सर, नागरिकताले हुन्न।
नागरिकताले गाडी चलाउन पाइन्छ र?
कोही छ यार धर्नु।
बिलु खै
फेरि बिलबुकको लफडा कहाँ छ यार?
यो गाडीको त्यही हेर्दैछु।
के मेरो गाडीको लिन पर्ने के छ र भने झिरी झाम्टा सबै देखिए यार।
झिमी झाम्रा सबै गाडीमा हालेर हिँड्नु भएको देखिन्न त अनि।
अरू चेकिङ भएन तपाईँको मात्र गयो त
अरू भएनन्, अरूका यहाँ भन्दै हुनुहुन्छ, अरूका चेकिङ भएन, तपाईँको मात्र किन भयो भन्दै हुनुहुन्छ। यहाँ म्याडमले यत्र झिरी झाम्टा खोलाएर मलाई त्यहाँबाट गाडी साइड लाउनु अन्य भाडा मान्छेले हिँडेको छु, तपाईँले मेरो खेलो हराइदिन आजको यार।
रोक्न पर्ने हो अरे।
एकछिन रोक्नु पर्ने भयो। तिमीलाई म लिएर जान्छु अब आमासित। तिमीलाई म लिएर जान्छु अब आमासित। नाइ भनेर कहाँ हुन्छ, मैले त छोड्दिनँ, जाने भयो अब घर। तपाईँ त कहाँ जाने हो?
म त यता माथि बाघी।
आज बरमकोट नगए हुन्न
किन परकोट नजाने? मेरो माइत त किन नजाने त म जाने?
है?
किन नजाने त म मेरो माइत कहाँ जाने त अनि?
जाने भनेर भएन कि मैले लाने नि त पऱ्यो कि।
तपाईँ नलानु त लानु पऱ्यो नि। अनि गाडीमा राखेर भाडा लिने अनि नलाने।
कहाँ भाडा दिन? भाडै दिन छैन।
अनि अहिले लिन्छु भन्नुहुन्थ्यो त अघि, अहिले त लिनु त होला नि झर्ने बेलामा त।
मलाई भाडा नदिनु,
के गरौँ मैले?
म चाहिँ खासमा घर हाम्राहरू कोही छैनन् कि होइन, म एक्लै हो है।
कहाँ त्यस्तो हुन्छ अनि?
छिटो छिटो
मेरो बाबु छ त काखमा, अनि त्यसो भन्नु हुन्छ तपाईँले।
बाबुसितै भयो नि के भयो त अनि
अनि किन गाडीमा चढाउनु भयो त हजुरले फेरि अघि मलाई?
है?
गाडीमा किन चढाउनु भयो त फेरि? म त आउनु थिइनँ नि त हजुरको गाडीमा। त्यस्तो भन्ने भए त मन परेर चढाउनु त त्यस्तो मन पराएर हुन्छ त अनि।
त्यही मलाई तपाईँ मन परेर चढाएको हो के?
यत्रो बाबु छ काखमा मन पर्छ भन्नुहुन्छ।
के धन मलाई
देख्नु न यत्रो बाबु देख्नु न तपाईँले
बाबुसितै भयो त ठिकै भयो नि। बाबु देखेर त भनेको नि झन् छोरैसित आनन्द भयो कि मलाई नि। बाबु देखेर त भनेको नि झन् छोरैसित आनन्द भयो कि मलाई नि है।
कहाँ त्यस्तो हुन्छ त नि। अब मलाई उहीँसम्म पुऱ्याइदिनुहोस् मेरो ठाउँसम्म,
छोरो आजदेखि म तिम्रो रेडी है, हुन्छ?
अनि बिच बाटोमा छोड्ला।
उनले नि छोराले मानेर है।
कहाँ त्यस्तो बाबु के भनेको त चिन्छे अङ्कल अनि रोक्नु नै नि।
ल जाने त है। अब कहाँ रोक्ने र?
यही हो कि गाडी यता जाने हो, म रोक्नु न,
अब मेरो घर यता उता के जाने त
यता रोकिदिनु के म त।
है?
अहिले रोक्नु न तपाईँलाई मैले पुलिसलाई फोन गर्दै त अहिले फेरि। अहिले रोक्नु न तपाईँलाई मैले पुलिसलाई फोन गर्दै त अहिले फेरि। भनेको जबरजस्ती किन र?
पुलिसलाई फोन नगर्नु भयो कि के भयो त? म सुखेर राख्छु कि, म सुखेर राख्छु नि त।
किन त जबरजस्ती गर्ने फेरि?
ऊ बाबुले माने हो, बाबु मलाई ड्याडी भन्छु।
सुख राख्छु भन्नु त
ओ बाबु मलाई ड्याडी भन्छु। ओ
आमा नि यो केटो रोक्नु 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 त नाइ
है, तिमीलाई यस्तै सधैँ गाडीमा घुमाउँछु नि है। जाऊँ क्या हाम्रा है।
भो नाइ नाइ कहाँ त्यस्तो हुन्छ?
के भयो त?
बरु हिँड्नुहोस् मेरो हिँड्नुहोस्।
त्यहीँ पाल्नुहुन्छ मलाई है?
अँ हिँड्नुहोस् न त, पालिदिउँला नि त। के गर्नु त अनि?
सधैँ पाल्नुहुन्छ?
उही माइत छोड्दा जाम्ला नि त म बुटोलतिर।
बुटोल झर्ना त फेरि म किन जानु त त्यहाँ?
त्यसो मलाई नाइ अँ 200 कसरी लिनुहुन्छ?
यत्र यत्र गाडीमा तपाईँलाई 1 मिनट बसेको 200 नलिने।
20 मिनट हिँडेँ म, त्यही पनि आधी बाटो ल्याएर 1 रुपियाँ पनि दिन्न म त भयो।
यस्ता बाटो हेर्नु कस्ता एक नदिन त घरै लान्छु।
दिन्न म त 1 रुपियाँ पनि।
त्यसो घरै ल त 4000 दिनुहुन्छ कि हाम्रो जान्छ भन्नु
अनि आधी बाटो ल्याएर यस्तो गर्ने अनि घर पुऱ्याइदिनुहोस् न 4000 बल्ल।
है?
घरै पुऱ्याइदिनुहोस्।
तपाईँ घर पुर्याइदिएर 5000।
उहीसम्म पुऱ्याइदिन्छु भनेर बिच बाटोमा ल्याएर अनि यस्तो गराउने हो त तपाईँले?
अब मेरो त उही त मैले त मेरो घर त पुऱ्याउँछु त के अरे जाम त्यसो हाम्रै घर जाऊँ ल, भयो भने सक्यो ल।
अरे मैले त माथि लान्छु भन्नेको होइन तपाईँले। भयो कि रोक्नु प्लिज, रोक्नु कि नाइ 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 हुन्न, रोक्नु रोक्नु
है त्यसो भाडा लिनुहोस्, भाडा 4000।
कति हो भाडा भन्नुहोस् बरु? 4000? कसरी 4000 भयो त त्यतिबाट आएको? 20 मिनटमा म गाडीमा चढेको कसरी 4000 हुन्छ त अनि?
कति त्यतिबाट उहाँ त्यो त 20 मिनटको 4000 ठिकै त हो नि है?
त्यस्तो पनि हुन्छ,
जोड्नुहोस् त कति भयो मिनटको 20 मिनट बस्नु, मिनटको 200 जोड्नुहोस्।
त्यस्तो पनि हुन्छ, नचाहिने कुरा नगर्नुहोस् है त।
घर पुर्याइदिएर 5000।
परेन 5000 त्यति अब 10 मिनटमा गइन्छ घर। अनि
त्यसो हाम्रो घर हिँड्नुहोस् भयो, भाडा दिन परेन है।
परेन, जान्नुभयो जान्नु, हिँड्दै हिँड्दै जान्छु, तपाईँलाई भाडा पनि दिन्न मैले।
भाडा नदिकन त मैले तपाईँलाई छोडिदिनु पऱ्यो क्या।
अहिले दिदीलाई फोन गरिदिन्छु यहीँ, अहिले दिदी आउनुहुन्छ नि फेरि।
दिदी आयो नि के त, अनि गाडी आएपछि भाडा तिर्नु पर्दैन र?
अनि त्यत्रो भाडा लिने हो तपाईँले, नचाहिने भाडा।
अनि तपाईँले सोध्नु थियो र भाडा कति भनेर?
अनि तपाईँले भन्नु पर्थ्यो नि त पहिला यति हो भाडा भनेर।
मैले त भने त नि यति 4000 त भने नि, कि तपाईँले पहिला भन्नु पर्थ्यो?
कसरी भन्नु त तपाईँले? मन परी गर्न पाइन्छ अनि?
तपाईँले पहिले भन्नु पर्दैन भाडा यति यति हो, मसँग यति पैसा छ, तपाईँ यति कति लान्छ सोध्नु पर्छ कि नै?
नाइ नाइ होइन, मलाई के थाहा भयो त नि, दिदीले भन्नु अनि म चढेँ। अनि म यहाँ दिदीले त सोध्दैन, दिदीलाई थाहा छ हिँडिराख्ने मान्छे।
दिदीले सोध्न पैसा कति भनेर।
अनि
अनि दिदी मेरो गाडीमा हिँडेर नखर ल लिनु 4000 लिनु त।
म एक रुपियाँ पनि दिन्न, त्यत्रो भाडा लिने अनि त्यतिबाट आएको दिन्न, म जान्छु हिँड्दै हिँड्दै।
त्यतिबाट होइन क्या, तपाईँ उहाँबाट आउनेको यार।
अनि तपाईँले मलाई घर पुऱ्याइदिन्छु भनेर त्यही पनि यत्मा ल्याउनु होइन त, कहाँ ल्याउन मलाई दिन्न म त, पर्दैन
ल घरै पुर्याइदिन्छु, 5000 दिन्छु दिनु भन्नुहोस्। यहाँ झर्नेमा 4000 कि हाम्रो घर हिँड्नुहोस् कि 5000 लिनु है?
पर्दैन, रोक्नु जान्नु म कति पनि जान्न।
ल घर पुर्याइदिन्छु 5000 दिनु हुन्छ।
पर्दैन, 400 दिन्न घर लिएर।
400 यो के उसको पानीबाट चलेको यो
त्यति त 20 मिनट त छ र बाटो कति छ र त्यहाँ?
है? 20 मिनट भनेर हुन्न कि मलाई त मेरो त पेट्रोल महँगो छ, यस्ता बाटो हिँडाल्ने हो।
अनि कहाँ त्यस्तो हुन्छ? नचाहिने कुरा नगर्नुहोस्, चाहिने भाडा लिनुपर्छ नि त। अनि
त्यो चाहिने भाडा भनेर त भने के 4000 चाहिन्छ कि साँच्चै भनेपछि भन्नु फेरि, न त झर्नु फेरि पहिले है।
कसरी चाहिन्छ? मैले अहिले यहाँ गाडी रोकेर सोधौँ कति रहेछ भाडा त्यतिबाट आएको, रोक्नु है।
अर्कासित मतलब होइन नि, यिनले कहाँ पढ्छन्, यिनले कहाँ पढ्छन् हो त?
अनि फिक्स होला नि त भाडा त। अनि यिनले त बुटोल
बुटोल पढ्छन्। यिनको के बोर्डिङमा पढ्छन् स्कुललाई?
बोर्डिङमा
बोर्डिङमा। अनि बोर्डिङको भाडा र स्कुलको भाडा एउटै हुन्छ?
एउटै त हुन्छ नि लगभग।
कसरी एउटै हुन्छ? बोर्डिङको फी र स्कुलको फी एउटै हो?
अनि स्कुलको प्राइभेट स्कुल हुन्छ नि त, अनि इङ्ग्लिस मिडियममा त उही त हो लगभग
फेरि हामीलाई फोन गरिदिन्, फेरि हामीलाई फोन गरिदिन्छु
अनि यो इङ्ग्लिस मिडियाको गाडी जस्तो हो क्या तपाईँको, त्यो इङ्ग्लिस मिडियममा बोर्डिङमा हुन्छ नि त्यस्तो हो।
अलिकति।
त्यो नि अरू पब्लिक गाडी भनेको सरकारी गाडी जस्ता हुन् त।
त्यस्तो।
अनि भाडा महँगी हुन त स्कुल जस्तै स्कुल र बोर्डिङको फी महँगो हुन्छ, त्यस्तै यो गाडी र उसको पनि प्राइभेट गाडी र उसको पनि फरक हुन्छ।
अनि यहाँ त अनि कसरी त्यस्तो हुन्छ त? अनि अरू गाडीले त उही लिन्छ भन्नु त दिदीले।
मेरो मर्जी हो नि।
अनि तपाईँको मर्जी भनेर जे मन लाग्यो गर्ने।
अनि यो तपाईँ यो मेरो पब्लिक गाडी होइन नि त, तपाईँ त्यस्तो कुरा नगर्नु के।
अनि तपाईँको मर्जी भन्नु त्यत्रो भाडा त्यत्रो भाडा
तपाईँले खुर्का भाडा दिने कि नै त भन्नु, कि भाडा दिने कि मैले फेरि गाडी घुमाएर त्यही लान्छु, कि भाडा दिने कि मैले फेरि गाडी घुमाएर त्यही लान्छु।
भाडा दिन्छु म, तर त्यत्रो भाडा दिन्न मैले।
त्यत्रो भाडा किन दिन्न त?
कसरी दिनु, किन दिनु त मैले? अनि त्यतिबाट आएको भाडा त्यत्रो हुन्छ त अनि?
तपाईँले सोध्न पर्दैन मलाई पहिले भाडा कति लाग्छ भनेर।
अब मलाई के थाहा भयो त नि? अनि म हिँडिराख्ने भए पो थाहा हुन्छ मलाई।
नै तपाईँले अर्का गाडीमा चढ्दा भाडा कति हो भाइ भन्नु, भाइ दाइ जी भन्नु भन्न सक्नुहुन्न तपाईँले
त्यत्रो भाडा हुँदाखेरि अनि कसरी सोध्ने त मैले?
है?
झर्ने बेला सोध्ने त मैले, झर्ने
कसरी मुखले सोध्ने नि, कसरी सोध्ने अरे, कसरी मुखले सोध्ने नि, कसरी सोध्ने अरे।
बेला दिन्छु भने नि त मैले। अनि झर्ने बेला मन
होइन हेर्नु, मैले साँचो भनेको छु, हेर्नु कि भाडा दिनु है होइन, नत्र तपाईँलाई मैले
नाइ त्यत्रो भाडा दिन्न भाइ मैले। अब त्यतिबाट आएको भाडा ठिक्क मिलाएर भन्नुहोस्, अब म दिन्छु।
ठिक मिलाएर
त्यही पनि आधी बाटो ल्याइदिनु भयो हजुरले होइन, अब त्यही भएर मिलाएर भन्नुहोस् त्यही हाल्छु।
त्यही मिलाएर मैले तपाईँलाई भनेको ठ्याक्कै 4000 ल्याउनुहोस्।
4000 छैन मसँग, 4000 छैन।
4 नभए हिँड्नुहोस् घर।
मेरो ब्यागै लिएर जानु न त, 4000 कहाँ छ त?
त्यसो भए बाबुले डेढी पनि भने मलाई, त्यसको पनि पैसा लाग्छ।
हो छोरो, त्यही पैसा दियो अरे नि त अङ्कललाई। किन ड्याडी भन्यो त फेरि अङ्कललाई?
पैसा ल्याउनु कि भाडा ल्याउनु?
अनि मेरो ब्यागै लिएर जानु 4000 मैले गोदा हालेको छु र। अनि
नहाले भए पहिला गाडीमा किन्न चढ्न त
घर होइन, मैले घर गएपछि दिन्छु नि त, घरै पुऱ्याइदिनु नि त मलाई।
घरतिर त 5000 हो क्या।
पहिला 5000 कसरी हुन्छ 5000?
यत्रो यो उहाँ त्यत्रो उकालो बाटो छ,
अनि आफ्नो गाडी भनेर अनि मन परी गर्ने, घरै पुऱ्याइदिन्छु भनेको होइन तपाईँले अघि?
फेरि हाम्रो
घर पुर्याइदिन्छ, भाडा त दिनु पऱ्यो, घर पुऱ्याएको भाडा नि त दिनु पऱ्यो नि।
भाडा त दिन्छु त भने नि मैले, ठिक्क भन्नु न, मिलाएर दिइहाल्छु नि।
ठिकै भनेको 5000 हो। तपाईँले सोध्न पर्थ्यो पहिला, 5000 दिएन भने फेरि मैले तपाईँलाई यहीँ घुमाएर लिएर आउँछु कि ख्याल गर्नुलाई।
15 मिनटको बाटो हिँडाल्नु भयो, अनि त्यसपछि उही घर पुऱ्याइदिन्छु भन्न।
अब अघि 20 मिनट भन्नु थियो, अहिले 15 मिनट तपाईँलाई सन्धि सरकार के अरे उहाँ तपाईँ कहाँबाट आएको त? लदम हो कि भन्छन् त्यहाँ, लदमबाट यहाँ बरमकोटासम्म कोनाले लिएर आउँछ तपाईँलाई त्यसो
अनि कसरी होला र त त्यही कबिर हो।
कबिरा।
15 मिनट 20 मिनटमा आयौँ हामी यहाँ।
अनि यस्ता बाटा हेर्नु न, बाटा हेरेर हुन्छ 15-20 मिनट बुटोलको जोडेर हुन्छ र तपाईँले।
बाटो त राम्रो छ नि, राम्रो बुटो लाउँदा राम्रो खान्छ बाटो।
यहाँ त गाउँको बाटो म खराब छन्, भाडा बढी लाग्छ दिदी। ल ल 500 कम गरिदिन्छु, 4500 दिनु, के चिज नगरिकन लिनु त पैसा लिनु त
माथि हेर्नुहोस् न, म दिन्छु आफै, अड्कलेर कति दिनुपर्ने हेर्नुहोस् न।
है। अर्का लिएर तपाईँले अर्का लिएर दिएर हुन्छ र मेरो गाडीको भाडा?
अनि हामी त थाहा छैन त, सोधिन्छ यताउता, यहाँ खासै नबस्यो भने त थाहा त हुन्छ नि भाडा।
हे भगवान्, भाडा अरूको गाडीसित के मतलब भयो भने के?
अब दिदीले त 200 पनि लाग्दैन कान्छी जोत्ने गएको भनेर चढाउनु हुन्छ दिदीले मलाई।
दिदीलाई त कसैले फ्रीमा ल्याउँदो, अनि त्यहाँबाट मैले तपाईँलाई फ्रीमा ल्याउने, फ्रीमा लाने त पनि मेरो घर लान्छु त भन्ने त्यही त नि, लान्छु घर आमालाई बुहारी चाहिएपछि अझ नाति पनि हुन्छ, बुहारी र नाति लिएर आएँ भनौँ मैले आमालाई फोन गरेर, तिमीले मलाई डेडी भन्छौ कि नै?
लिन्छ नि फ्रीमा चाहिने नाति
भन्दिनँ नि, त भन्छु भन्थ्यो, अलिक केलाई मन फेरि भाइ लिनुहोस् कि भाडा लिनुहोस् कि, मजाक नगर्नु लिनु त।
भन्दिनँ भन। हिँड्नुहोस्, आउने बेला दिन्छु मैले तपाईँलाई, ठिक्क मिलाएर भन्नुहोस्। अब भाडा दिन्न कहाँ भनेको छु त मैले, दिन्छु मिलाएर भन्नुहोस् भनेको छु त। अनि
त्यो त भाडा दिन पऱ्यो नि, भाडा नदिकन कसरी हामी त चल्ने हो के अरे, हगिल नहुनु।
भाडा दिन्छु अलि मिलाएर भन्नु, चल्न त सबै चल्ने हो। अनि हामीले पनि त्यहाँ मन परी माग्न भनेर मन परी दिनु सकिन्छ र? अनि मैले मिलाएर भनेको मैले
त्यो त मिलाएर भनेको ल्याउनु के। ल ल ल, तपाईँ बढी खिचेर ल 4000 लिनुहोस्, घरै छोडिदिने भयो कि। लिनु
4000 कसरी 4000 लिन्छु भने 20 मिनट हिँडेर 4000 कसरी लिन्छ भनेको यस्तो कुरा हुन्छ तपाईँ।
मिनटको 200 हो कि।
मिनटको कसरी 200 भयो त भनेको। नै त्यसो हुन्न।
ल बढी चाहिँ खिचेर ल 3500 लिनु, अब नगराउनु मस्त। तपाईँले यहाँसम्म ल्याएको कति बार खुसी हुन्छ तपाईँ?
अब तपाईँले मिलाएर भन्नु न, तपाईँ हिँडिरहनुहुन्छ, मान्छे लिएर हिँड्नुहुन्छ होइन, तपाईँलाई थाहा होला नि त।
त्यो म त सस्तोमा हिँड्दिनँ हेर्नु, मेरो हिँड्छन् नि,
को हिँड्छ त यति भाडा भन्ने कहाँ को हिँड्छ? तपाईँ एक्लै हिँड्ने हो, यस्तो भाडा ल्याएपछि हिँड्छन् कोही?
एक्लै हिँड्छु बरु। किन मैले मान्छे अडाउने त मेरो को हो त? किन मैले मान्छे अडाउने त मेरो को हो तपाईँ?
प्यासेन्जर भनेर राख्नुभएको होइन?
हो त प्यासेन्जर त अनि भाडा नदिएको के प्यासेन्जर?
भाडा त त्यत्रो लिने हो र अनि भाडा त ट्रिपल लिने हो त अनि।
ठिक्क त ल्याने ल 3500 दिनुहोस् भने चाहिँ 5000 लिनुपर्ने यार। तपाईँको त 50-100 रुपियाँको त मेकअपै बिग्रिन्थ्यो होला यहाँ लिएर आएर त्यो बाटो धुलो खाँदै।
मेकअपै गरेको छैन त्यस्तो मेकअप
झन् मैले कति केयर गरेर लिएर आएको छु,
केयर गर्नु पर्यो, यति उ गरेपछि अनि
अन्त यति ख्याल गरेर कसले लिएर हिँड्छ तपाईँलाई यहाँ? ट्याक्सी यहाँ बसेर हुतुन आउँदै लिएर आउँथ्यो सबले भए। मैले माया गर्दै कुरा गर्दै अझ हाम्रो घर जाम भन्दै ल्याएको भाडा ल्याउनु कि मिलाएको छ नि क्या त।
भन्नु न त मिलाएर। उहाँ मान्छेसँग सोधौँ न त भाडा कति हो।
ल सोध्नु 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 कति। ए दाइ यहाँ हुन् त एउटा,
खै यहाँ आउनु त दाइ एकजना,
यहाँ हुन् त, यहाँ उहाँ बिहारबाट यहाँ आएको भाडा कति हो?
किन र?
ए भाडा दिनु न के चिज गर्नुहुन्छ यार?
कति हो दाइ भन्नु न, कति हो र भाडा भन्नु त।
त तपाईँ चढेको मान्छेलाई थाहा होला नि त।
अनि मैले जम्मा उहाँबाट आउँदा बेला रिजर्भ त तपाईँले सोध्नु भएन नि, मैले भने 5000 ल्याउनु भने होइन,
म रिजर्भमा आएको होइन कि दाइ, कबिरबाट आएको
ए रिजर्भ हो,
होइन।
रिजर्भ यहाँले सोध्नु पर्ने, सोध्नु होइन नि त।
होइन के अरे कहाँ
एक्लै आउनुभएको?
अँ
एक्लै हो। 5000 हो।
5000 600 हो।
600 हो त्यो त फेरि यहाँले मेरो त त्यस्तो ट्याक्सी त होइन नि मेरो त यार, मेरो त गाडी महँगो हो नि
कसरी 4000
होइन 600 हो।
है।
अनि कसरी 4000 भन्नु त तपाईँले?
अब त्यो 600 होला, त्यस्तो मलाई मतलब भएन कि, मलाई त तपाईँले सोध्नु पर्थ्यो
यहाँ आएको 400 हो बेहोरादेखि।
है।
400 रहेछ अनि 400 रहेछ
अब एउटा 600 हुन्छ, एउटा 400, यो तपाईँले
सन्धिखर्कदेखि हो क्या 600 त हाम्रो ट्याक्सी चाहिँ भर्खर आउँछ नि।
यो ट्याक्सी होइन नि,
ए सन्धिखर्क
होइन, कबिरबाट आएको के?
यो ट्याक्सी होइन नि यो, होइन तपाईँ ट्याक्सी होला, मेरो ट्याक्सी होइन नि।
एउटी हो, एउटी हो।
त तपाईँले न 3000 रुपियाँ लिनुहोस् क्या, 3000 दिनु नि त नि भयो।
अनि किन त्यत्रो भन्नु त तपाईँले? 1 रुपियाँ दिन्न मैले, भयो खोलिदिनु लुगा
पैसा दिनु ढोका खोल्थेँ मैले
दिनु मैले त्यत्रो। यहाँ त के गर्नुहुन्छ दाइहरूले, सुन्नु न।
त, उहाँको आफ्नो इच्छा कुरो हो, मेरो गाडीको म आफ्नो मेरो इच्छा कुरो नि
हजुर
कहाँ पुग्ने तपाईँहरू?
त्यो नै कर्णामा रे।
कर्नमा रे?
पछाडि किन
है।
त्यही 600 हो के?
600ले हुन्न कि यार, मेरो त त्यो ट्याक्सी होइन नि यार है, त्यो ट्याक्सीको होला नि, मेरो ट्याक्सी त होइन नि।
होइन 600 हो, 600 हो। न त तपाईँले भन्नुपर्छ नि पहिले।
त्यो त यहाँले पनि त भाडा कति सोध्नु पर्छ पर्दैन गाडीमा चढ्दा।
हजुरले चाहिँ भन्नु पऱ्यो यति दिन
हो त
होइन मैले त यहाँ आउन बस्न मैले बाटोमा भाडा मागे बिचमा दिन्न भन्नुहुन्छ यार, मैले त
लान्छु चाहिँ भन्नु
दिन्न।
खास यहाँले सोध्ने हो नि
त्यो दिन्न भनेर त त्यो 4-5 हजार माग्नु भएन नि त फेरि।
भनेर लिनुभयो अरे तपाईँले 3000 अरे।
है।
3000 कहाँबाट?
अँ र के अरे कहाँबाट
कबिराबाट। त उहीँ आफै गर्ने कुरा गर्ने यहाँ लिएर अर्को पारो भयो
तपाईँले गाडीमा बसेर भाडा सोध्ने हो के अरे
यत्मा ल्याएर लफडा गर्ने के?
भने यहाँ लिएर अर्को पारो त
है?
अनि
भएन नि।
तर भाडा किन नसोध्ने गाडीमा बस्दा भने के?
तपाईँले भन्नु पर्दैन, हामी त हिँडिरह।
तपाईँ एक त यहाँ सुन्नुहोस्, मेरो गाडी प्राइभेट गाडी हो होइन होइन,
आफ्नो गाउँमा आउँदा कसैले भाडा सोध्छ।
अनि
खास तपाईँ चढ्ने हो पब्लिक गाडीमा। एक त तपाईँ यहाँ मेरो पर्सनल गाडीमा चढ्न हो, तपाईँ ट्याक्सीमा आउनका अलग अलग भाडा हुन्थ्यो, मेरो ट्याक्सी होइन।
ढोका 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 खोलिदिनु के भयो?
रहर लाग्यो चढ्न मैले यहाँबाट
अनि
मलाई नि पैसा त दिनु पर्यो नि। अनि यो यहाँ सन्ध्याबाट आएको भाडा यहाँ कति हो? नराटी भन्नुहोस् है, 150 है। यो ट्याक्सीमा रिजर्भ गरेर आएको यहाँ तिनवटाको तिनवटा भाडा भयो, एउटाले 400, एउटाले 500, एउटाले 600। मैले 3000 माग्दा दिनु न यहाँले।
अनि
यो त ट्याक्सी होइन नि, म 3000 मागेँ यहाँलाई आइतरी है।
कहाँबाट लिएर आउनु
मैले त कहाँबाट चढ्नु तपाईँ?
कबिरबाट कबिराबाट यहाँसम्म आएको 3000 4000 अरे हजुर।
कबिर अन्ने गाउँ त्यहीँबाट। अँ यस्ता गाडीमा मलाई धुलो लाग्छ भनेर मैले सिसा लाउँदै झार्दै लाउँदै झार्दै यसरी चलाएर लिएर आएँ। मैले मजाक गरेको थिएँ, हाई गरिदिनु एकपटक।
दिमाग
मैले त यो प्राङ्क भिडियोको लागि गरेको थिएँ, क्यामेरा तातो, त्यही भएर चाहिँ यता गरेको छु है। तपाईँलाई सरी दुःख दिएकोमा। खासमा
म त 1.5 घन्टासम्म बोली घाँटी
मैले चाहिँ यस्ता मजाकका भिडियोहरू गर्छु। मेरो नाम सागर खड्का हो होइन।
यस्तो गराउनुहुन्छ त मान्छेलाई अनि हेर्नु।
यहाँहरूले चिन्न नि पर्ने भाइहरूले त मैले देखेँ चिनेको छु तिनीहरूलाई होइन। हो ल जे होस् यहाँलाई एकछिन दुःख दिएँ, अब त्यसको लागि सरी।
संसार भएको मलाई पनि त्यही।
दर्शकले हेरेर मन पार्नुहुनेछ भन्ने आशा गरेको छु। भाडा चाहिँ लिन्छु है फेरि।
ल।